नमस्कार सम्पूर्णमा, स्वागत छ हाम्रो यस खुल्लेख अफिसियल युट्युब च्यानलमा। आज पनि हामी हजुरहरू सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज हाम्रो टपिक रहेको छ ग्रामीण गरिबी कारण र समाधानका उपायहरू। हामी तपाईहरूलाई अवगत गराउन चाहे हामीले यस च्यानल मार्फत हजुरहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूको निशुल्क नोटहरू उपलब्ध गराउने भनेका छौँ। हामीसँग यसको लागि जोडिनुहोला। हामीले तपाईहरूलाई चाहिँ फ्रीमा PDF नोटहरू चाहिँ वितरण गर्नेछौँ। अब हामी ढिला नगरिकन टपिकलाई चाहिँ अगाडि बढाउँ। अब हामी यसको परिचयबाट सुरु गरौँ। यसलाई गरिबी भन्नाले अत्यन्तै न्यून स्तरको जीवन निर्वाह गरिरहेको अवस्था भन्ने बुझिन्छ, जसमा चाहिँ हामीले चाहिँ घाँस बाँस कपासको चाहिँ अभाव जसमा चाहिँ पुरा गर्न सक्दैनन्, त्यो अवस्थालाई चाहिँ हामीले गरिबी भनेर चिन्ने गर्छौँ। गरिबी त्यस्तो अवस्थालाई जनाउँछ जुन अवस्थामा मानिसहरूले आफ्ना आधारभूत आवश्यकताहरू जस्तै घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य आदि कुराहरू चाहिँ पुरा गर्न सक्दैनन्। विश्व बैंकका अनुसार गरिबी अपर्याप्त आम्दानी वा मानव विकास मात्रै नभएर कमजोर, आवाजहीन, शक्तिहीन र प्रतिनिधित्वविहीन अवस्था हो भनेर चाहिँ विश्व बैंकले व्याख्या गरेको छ। जसमा चाहिँ उसले चाहिँ पर्याप्त मात्रामा जसको आम्दानी छैन, जसको चाहिँ मानव विकास भएको छैन, त्यो मात्रै नभएर जसको चाहिँ आवाजहीन, जसको चाहिँ सम्बन्धित ठाउँमा आवाज पुगिरहेको छैन, जसको चाहिँ शक्तिहीन छ, जुन चाहिँ आफ्नो चाहिँ आफूभित्र भएको शक्तिलाई चाहिँ बाहिर प्रस्फुटित गर्न सक्दैन र जसले चाहिँ आफ्नो प्रतिनिधित्व गर्न सक्दैन, त्यस्तो अवस्थालाई पनि गरिबी भन्ने गरिन्छ। अब नेपालमा गरिबीको अवस्थालाई चाहिँ हामी सामान्य रूपमा चाहिँ वर्णन गरौँ। यसमा हाम्रो चाहिँ नेपाल सरकारबाट घोषित 293 वटा नगरपालिका रहेको जनसङ्ख्यालाई सहरी क्षेत्रको जनसङ्ख्या र बाँकी रहेका 460 गाउँपालिकामा रहेको जनसङ्ख्यालाई ग्रामीण क्षेत्रको जनसङ्ख्या मानी ग्रामीण तथा सहरी जनसङ्ख्याको वर्गीकरण गरेको पाइन्छ। नेपाल जस्तो गरिब उन्मुख विकासशील विश्वका धेरै देशहरूमा सबैभन्दा ठुलो र चुनौतीको रूपमा भने गरिबी रहेको देखिन्छ अहिलेको अवस्थामा। अहिलेको अवस्थामा भन्ने हो भने जनसङ्ख्याको ठुलो हिस्सा गरिबीको रेखामुनि रहेको छ, जसमा चाहिँ अनेक दुःख, पीडा, अभावपूर्ण र निराशाजनक जीवन लिएर बाँचिरहेका छन्। हाल नेपालको कुल जनसङ्ख्याको 20.27% जनसङ्ख्या अझै गरिबीको रेखामुनि रहेको तथ्याङ्कले देखाएको छ। यो नेपालको कुल जनसङ्ख्याको करिब 58 लाख हो। करिब 58 लाख मानिस चाहिँ गरिबीको रेखामुनि रहेको छ भनेर चाहिँ तथ्याङ्कले देखाएको छ। अब यो हामीसँग एउटा तथ्याङ्क रहेको छ, यो तथ्याङ्कलाई हेरौँ। अहिले प्रदेशगत जनसङ्ख्याको आधारमा गरिबी, सहरभन्दा गाउँमा धेरै गरिबी र राष्ट्रिय गरिबीमा प्रदेशगत अवस्थाहरू गरेर चाहिँ तीनवटा पोइन्टमा चाहिँ यसलाई विस्तृत व्याख्या गरिएको छ। अनि प्रदेशगत जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा बढी अहिले सुदूरपश्चिममा बढिरहेको देखिन्छ। जनसङ्ख्याको आधारमा चाहिँ 34.16% गरिबी रहेको छ। अब गाउँभन्दा सहरमा चाहिँ धेरै गरिबी रहेको छ भनेको छ। यसमा चाहिँ सहरभन्दा गाउँमा गरिबीको दर सहरी क्षेत्रमा चाहिँ 18.34% छ भने ग्रामीण क्षेत्रमा चाहिँ 24.66% गरिबी देखाएको छ। अब यसमा चाहिँ हामीले चाहिँ पेसागत आधारमा पनि दिएको छ, परिवारको सङ्ख्याको आधारमा पनि गरिबीको वर्णन गरिएको छ, मौसमका आधारमा, शैक्षिक स्तरको आधारमा, निम्न प्रकारमा चाहिँ हाम्रो चाहिँ गरिबीको चाहिँ व्याख्या गरेको पाइन्छ। अब त्यसै गरी अब हामी जाउँ गरिबीका प्रकारहरूमा। अब हाम्रो देशमा चाहिँ सामान्यतया चाहिँ गरिबीलाई चाहिँ दुई भागमा बाँडिएको छ। एउटा छ निरपेक्ष गरिबी, अर्को रहेको छ सापेक्ष गरिबी। अब निरपेक्ष गरिबी भन्नाले चाहिँ गरिबी मापनको लागि एक निश्चित मापदण्ड निर्धारण गरिएको हुन्छ, जसलाई गरिबीको रेखा भनिन्छ। निरपेक्ष गरिबी भन्नाले त्यस्तो अवस्था हो जुन अवस्थामा चाहिँ मानिसहरूले आफ्ना आधारभूत आवश्यकताहरू जस्तै घाँस, बाँस, कपास आदि आवश्यकताहरू पुरा गर्न सक्दैनन्, जुन चाहिँ न्यून आर्थिक आम्दानी भएका व्यक्तिहरूलाई चाहिँ यसमा चाहिँ गणना गरिन्छ। अर्को छ सापेक्ष गरिबी। सापेक्ष गरिबी भन्नाले त्यस्तो अवस्थालाई जनाउँछ जसमा चाहिँ मानिसहरूसँग बाँच्नको लागि पर्याप्त आम्दानी हुन्छ, तर पनि अन्य समुदाय वा देशहरूको आम्दानी र जीवनस्तरको तुलनामा चाहिँ अलिक कमै भएको पाइन्छ। वास्तवमा सापेक्ष गरिबी भन्नाले कुनै पनि देशको औसत आम्दानी विश्वको औसत आम्दानी भन्दा कम रहेको अवस्था हो। यो चाहिँ जुन चाहिँ आफ्नो देशमा चाहिँ औसत आम्दानी भएको हो, पुरा भएको हो, तर जुन चाहिँ हाम्रो विश्वसँग तुलना गर्दाखेरि चाहिँ विश्वको आम्दानी भन्दा चाहिँ औसत आम्दानी भन्दा कम भएको अवस्थालाई चाहिँ सापेक्ष गरिबी भन्छ। निरपेक्ष गरिबी चाहिँ मानिसका दैनिक आवश्यकताहरू पुरा गर्न चाहिँ समस्या भएको हो र सापेक्ष गरिबी भनेको चाहिँ दैनिक आवश्यकता पुरा भएको तर अन्य समुदाय र व्यक्तिहरूसँग चाहिँ तुलना गर्दा कम औसत आम्दानी भएकोलाई चाहिँ सापेक्ष गरिबीको रूपमा चिन्ने गरिन्छ। अब जाउँ गरिबीका विशेषताहरू। अब गरिबीका विशेषताहरू जस्तै चाहिँ आय स्तर। आय स्तर भन्नाले चाहिँ कुनै व्यक्तिको चाहिँ उसले पेसा काम गरे बापतको उसको आम्दानी कति छ, त्यो चाहिँ आय स्तरको आधारमा हुने भयो विशेषताहरू चाहिँ। अनि पेसा, गरिबीको अर्को मुख्य विशेषता भनेको पेसा। मानिसहरू चाहिँ कुन पेसामा संलग्न छन्, जस्तै अब नेपालका विभिन्न क्षेत्रहरूमा चाहिँ मान्छेहरू चाहिँ प्रायः कृषि पेसामा संलग्न हुन्छन्, जसले गर्दा चाहिँ त्यति धेरै आम्दानी हुँदैन कृषिमा, त्यो चाहिँ एउटा विशेषता भयो। अर्को चाहिँ पारिवारिक संरचना। पारिवारिक संरचना भन्नाले चाहिँ अब हामी मानिसहरूको चाहिँ कसैको चाहिँ ठुलो परिवार हुन्छ, कसैको चाहिँ सानो परिवार हुन्छ। अब ठुलो परिवार छ भने त्यसमा चाहिँ खर्चहरू पनि बढी हुने भयो, त्यसमा चाहिँ आम्दानीहरू कम हुन सक्छ। अर्को चाहिँ शिक्षा। अब शिक्षा भन्नाले चाहिँ अब मानिसहरूको चाहिँ उसले चाहिँ शिक्षाहरू चाहिँ कतिसम्मको चाहिँ उसले चाहिँ शिक्षा आर्जन गरेको छ, त्यही शिक्षाको आधारमा चाहिँ मानिसले रोजगारीहरू प्राप्त गर्छ र आफू चाहिँ शिक्षित भएर चाहिँ अरूलाई पनि शिक्षाहरू प्रदान गर्दछ। अनि अर्को रहेको छ समाजमा गरिबीको प्रतिष्ठा। गरिबीको प्रतिष्ठा। अब समाजमा चाहिँ अब कुनै मान्छे गरिब छ भने त्यसलाई हेर्ने नजरै फरक हुन्छ, कुनै धनी छ भने त्यसको चाहिँ हेर्ने नजर फरक हुन्छ, त्यो चाहिँ अलग अलग प्रकृतिको रहेको हुन्छ। अनि घरको अवस्था अर्को रहेको छ। घरको अवस्थामा चाहिँ मानिसहरूको चाहिँ त्यसको चाहिँ इन्कम के छ, आय स्तर के छ र तिनीहरूको खर्च कतिको भइरहेछ, त्यो चाहिँ सम्पूर्ण चाहिँ घरको अवस्था हुने भयो। अनि गरिब बस्ने स्थान, अर्को चाहिँ गरिब बस्ने स्थान भन्नाले चाहिँ मानिसहरू कुन स्थानमा बसिरहेको छ, उसको चाहिँ बसाइ चाहिँ कुन प्रकृतिको छ, अलि स्ट्यान्डर्ड प्रकृतिको छ कि अलि न्यून प्रकृतिको छ, त्यो पनि गरिबीको विशेषता रहेको छ। अब अर्को रहेको छ हामीसँग गरिबीका कारणहरू। अब मेन गरिबीका कारणहरू भनेको चाहिँ एउटा चाहिँ तीव्र जनसङ्ख्या वृद्धि। चाहिँ जनसङ्ख्या वृद्धिले गर्दाखेरि चाहिँ धेरै मानिसहरूको सङ्ख्यामा वृद्धि हुन्छ, जसले गर्दाखेरि चाहिँ इन्कमको स्रोतहरू कम हुन्छ र मानिसहरू चाहिँ बढी गरिबी हुन्छ। अर्को चाहिँ बेरोजगारी र अर्धबेरोजगारी। अब बेरोजगारी र अर्धबेरोजगारी भन्नाले चाहिँ मानिसहरूसँग पर्याप्त मात्रामा चाहिँ रोजगार हुँदैन। उनीहरू चाहिँ एउटा सिजनमा रोजगारी हुने, अर्को सिजनमा चाहिँ बेरोजगार उत्तिकै बस्नुपर्ने अवस्थाले चाहिँ गरिबीहरू हुन्छ। अर्को चाहिँ कृषि क्षेत्रमा न्यून उत्पादकत्व, जसले गर्दा चाहिँ अब कृषि क्षेत्रमा चाहिँ आधुनिक प्रविधिको चाहिँ उपकरणहरू प्रयोग नगर्नाले, बिउ बिजनहरू प्रयोग नगर्नाले त्यसमा चाहिँ उत्पादनमा चाहिँ कमी आएर त्यो चाहिँ गरिबी हुने भयो। अर्को रहेको छ असमानता, जसमा चाहिँ असमान किसिमको चाहिँ भूमिहरूको चाहिँ वितरण भएको छ, जुन चाहिँ समान प्रकृति, कसैसँग धेरै धन छ, कसैसँग धेरै कम धन छ, त्यो पनि गरिबीको अर्को कारणहरू भयो न्यून ग्रामीण विकास, जुन चाहिँ हामी चाहिँ ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूको चाहिँ न्यून किसिमले चाहिँ विकास भइरहेको अवस्था हो, जसमा चाहिँ सहरी क्षेत्रमा बढी विकास हुन्छ, त्यहाँ चाहिँ विकासका पूर्वाधारहरू पुगेको हुनाले बढी विकास हुन्छ र ग्रामीण क्षेत्रमा चाहिँ विकासका पूर्वाधारहरू कम पुगिरहेको र हुनाले चाहिँ त्यहाँ चाहिँ कम मात्रामा चाहिँ विकास भएको पाइन्छ। अनि औद्योगिक विकासमा मन्दगति। अहिलेको आधुनिक युगमा चाहिँ, अहिलेको युगमा चाहिँ जुन चाहिँ आर्थिक मन्दी चलिरहेको छ, त्यसमा चाहिँ औद्योगिक उद्योगहरूले चाहिँ आफ्नो विकासको फड्को मार्न सकिरहेको छैन, आफ्नो उद्योगलाई चाहिँ विकास गर्न सकिरहेको छैन, लगानी गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि गरिबीको कारण हुन्छ। अनि मुद्रा स्फीति भन्छ, जो चाहिँ मुद्रा छ त्यो चाहिँ समान रूपमा चाहिँ हाम्रो चाहिँ चलायमान भएको छैन। अनि क्षेत्रीय असमानता, अनि चाहिँ प्रदेश अन्तर्गत चाहिँ भौगोलिक क्षेत्रले चाहिँ यसलाई चाहिँ गरिबीलाई चाहिँ फरक पारेको हुन्छ। अर्को छ स्थानीय साधन र स्रोतको उपयोगमा कमी। जुन हामीसँग स्थानीय स्तरमा रहेका स्रोतहरू साधनहरू छन् त्यसलाई चाहिँ हामीले चाहिँ भरपुर रूपमा चाहिँ उपयोग गर्न सकेका छैनौँ, त्यो पनि एउटा चाहिँ विशेषता भयो, त्यो चाहिँ कारण हो। अर्को छ योजना प्रभावकारी तरिकाले लागू नहुनु। हामीले विभिन्न किसिमका योजनाहरू, गरिबी निवारणका विभिन्न प्रकारका योजनाहरू लागू गरेका छौँ, तर ती योजनाहरू चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ अहिले युज भइरहेको छैन, लागू भइरहेको छैन। नीतिहरू बने तर त्यो कार्यान्वयन भइरहेको छैन। प्राकृतिक प्रकोप र भौगोलिक विकटता। अहिले चाहिँ देशमा विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू चाहिँ निम्तिरहेका छन्, आइरहेका छन्, जसले गर्दा चाहिँ विभिन्न क्षतिहरू, धेरै क्षतिहरू भएको छ। अनि भौगोलिक विकटता हाम्रो चाहिँ तराई क्षेत्रमा चाहिँ अलगै गरिबी हुन्छ, अनि हाम्रो पहाड हिमाली क्षेत्रमा चाहिँ अलगै किसिमको गरिबी हुन्छ। यसले गर्दा चाहिँ समान किसिमको चाहिँ विकास हुन नसकेकोले पनि गरिबी भइरहेको छ। अर्को छ भूमिको असमान वितरण चाहिँ, जुन चाहिँ हामी नेपालीहरूसँग चाहिँ समान किसिमको भूमि छैन, जुन चाहिँ मेन कृषि गर्ने मान्छे त्योसँग भूमि छैन, जुन चाहिँ कृषि गर्ने होइन उसँग चाहिँ धेरै भूमि छ, त्यो पनि एउटा कारण भयो। अर्को चाहिँ न्यून आर्थिक वृद्धि, जुन चाहिँ हामीसँग विभिन्न किसिमका स्रोत साधनहरू छन् तर हामीले त्यसलाई युटिलाइज गर्न सकेनौँ, जसले गर्दा चाहिँ हामीसँग आर्थिक वृद्धि भएन। अब अर्को टपिक छ हाम्रो गरिबी निवारण गर्ने उपायहरू। जुन चाहिँ हामीलाई ती गरिबीका कारणहरू छन् त्यसलाई चाहिँ हामीले चाहिँ कसरी निवारण गर्ने भन्दाखेरि चाहिँ आर्थिक अवसरहरू सिर्जना गरेर, मानव विकासमा लगानी गरेर, आय आर्जनका कार्यक्रमहरू हामीले सञ्चालन गर्ने, अनि खाद्यान्नको मूल्य निर्धारण तथा वितरण नीतिहरू जुन चाहिँ कार्यान्वयन गर्नुपर्दछ, अनि रोजगारीका अवसरहरू सिर्जना गरेर, सामाजिक सुरक्षाहरू, अनि गरिबको सहभागिता र पहुँच बढाएर, जुन चाहिँ हामीसँग गरिबहरू छन् उहाँहरूको चाहिँ बढीभन्दा बढी सहभागिता र पहुँच बढाउनु पर्ने हुन्छ। अनि लक्षित वर्ग समूह उन्मुख कार्यक्रमहरू, जुन चाहिँ हाम्रो गरिब उन्मुख कार्यक्रमहरू चाहिँ बढीभन्दा बढी हामीले चाहिँ ल्याउनु पर्यो, उच्च आर्थिक वृद्धि दर प्राप्त गरेर। अनि अर्को चाहिँ पूरक कार्यक्रम, विभिन्न किसिमका चाहिँ गरिब निवारणका कार्यक्रमहरू गरिबलाई लक्षित गरेर चाहिँ हामीले चाहिँ गरिब निवारण चाहिँ गर्न सकिन्छ। आजको भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला। यस्तै यस्तै नयाँ भिडियोहरू हामी लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। आजको लागि हामी बिदा हुन्छौँ। धन्यवाद। हाम्रो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र गरिदिनु होला। धन्यवाद।